नमस्कार, कार्यक्रम क्राइम डायरीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। दर्शकवृन्द, हामीले पहिला जस्तै अहिले पनि यो कार्यक्रममा अपराध विशेष केही विषय लिएर आएका छौँ। त्यो के हो भने केही दिन अगाडि मात्रै सुर्खेतको एउटा सामुदायिक वनभित्र एकजना युवतीको बलात्कारपछि हत्या भएको शव भेटेको थियो। आज हामी त्यही विषयमा तपाईँहरूलाई केही जानकारी दिनेछौँ।
23 Roger 17 Echo Control. Roger, left side normal right. Roger Charlie.
सुर्खेतमा भयो बलात्कार पछि हत्या, साथीहरूमाथि विश्वास गर्दा इनिसाले गुमाइन् आफ्नो ज्यान। सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडा खोली स्थायी घर भएकी 17 वर्षीय इनिसा विक सामुदायिक वनभित्र मृत अवस्थामा फेला परेपछि त्यहाँका बासिन्दाहरू सबै शोकमग्नमा छन्। हाल वीरेन्द्रनगरमा बस्दै कक्षा 11मा अध्ययन गर्दै आएकी इनिसा यही फागुन 23 गते शनिबार बिहान ट्युसन पढ्न जान्छु भनेर घरबाट निस्किएकी, तर लामो समयसम्म घर नफर्किएपछि चिन्तित बनेको परिवारको भनाइ छ। आमाले इनिसाको मोबाइलमा पटक पटक फोन गर्दा अफ आएको र केही समयपछि भने अज्ञात नम्बरबाट फोन गर्दै उनी सुर्खेतको शहीद पार्क नजिक बेहोस अवस्थामा रहेको जानकारी दिएको थियो। खबर पाए लगतै घटनास्थल पुगेकी आमाले छोरीलाई रगतमा लतपतिएको अवस्थामा देखेपछि आफै बेहोस भएकी थिइन्। प्रहरीले बेहोस भनिएकी इनिसालाई तत्काल उपचारका लागि प्रदेश अस्पताल सुर्खेत पुर्याए पनि चिकित्सकले भने मृत घोषणा गरेको थियो। प्रहरीको अनुसन्धान अनुसार इनिसालाई पक्राउ परेका साथीहरूले मर्निङ वाक जानको लागि बोलाएको भन्ने कुरा आरोपीहरूले दिएको बयानबाट तथ्य खुलेको प्रहरीको भनाइ छ। प्रहरीले घटनाको गहन अनुसन्धान सुरु गरेको जनाएको छ। प्रहरीले यस सम्बन्धमा तत्कालै शङ्कास्पद एकजनालाई नियन्त्रणमा लिएको र उसको बयानपछि थप 3 जनालाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धानमा जुटेको जनाएको छ। प्रहरीले यस सम्बन्धमा तत्कालै शङ्कास्पद एकजनालाई नियन्त्रणमा लिएको र उसको बयानपछि थप 3 जनालाई नियन्त्रणमा लिएर घटनाको सूक्ष्म रूपले अनुसन्धानमा प्रहरी जुटिरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी महेन्द्रजङ बुढ थापा बताउनुहुन्छ।
यो आरोपीहरू यो बयान त लिनुभयो, बयान अनुसार यिनीहरूले चाहिँ यो केटी चाहिँ त्यो जङ्गलमा पुग्यो कसरी? यिनीहरूले लग्यो, बाहिरबाट लग्यो हो कि त्यहीँ बोलाएर उ भयो, के हो सर यो खास?
यो उसको साथी, यिनीहरू कलेज पढ्ने साथी हुन्।
ए हजुर,
कलेज पढ्ने साथीहरू बिहान 6 बजीतिर हिमालतिर हिँड्दै गएको, वाकिङ छ माथि पार्क नजिक छ, पार्क नजिक सामुदायिक जङ्गल छ, त्यहाँ हिँड्दै हिँड्दै वाकिङ गरेर गएको गएको देखिन्छ दुईजना केटाकेटीहरू।
यिनीहरू कति चारजना थिए होइन?
दुईजना पहिला गएको, पछि चाहिँ तिनजना गएको भन्ने छ, किटानी चारजनाको नाममा छ अहिले।
हजुर।
त्यही विषयमा अनुसन्धान भइरहेको छ।
अनि यो त्यहाँ अनि बलात्कार चाहिँ हुन कसरी पुग्यो यिनीहरूको?
त्यो कुराहरू भइरहेको छ, त्यही कुरा चाहिँ यहाँ सोधपुछ गर्दैछौँ हामीहरू।
ए, अनि यो जुन मृतक चाहिँ कति उमेरको सर?
अहिले 16 वर्ष
ऊ पनि नाबालिग।
भनेको छ, ठ्याक्कै डकुमेन्ट आएको छ, त्यो अन्दाज 16-17 वर्ष भनौँ।
ए, अनि यो यिनीहरूको यो मृतक चाहिँ यिनीहरूको कस्तो परिवारको थियो यिनीहरू?
कस्तो परिवार हुन्, त्यो स्थानीय मान्छे हुन्, सुर्खेतकै मान्छे हुन्।
हजुर।
उहाँहरू यही सुर्खेतकै मान्छेहरू। त्यहाँ कलेज एउटा उषा बालबाटिका स्कुल भन्ने छ, त्यसमा पढ्ने क्लासमेट विद्यार्थीहरू साथीहरू जस्तै हुन्।
हजुर,
अनि उनीहरू चाहिँ बिहान यो 23 गते बिहान यो वीरेन्द्रनगर नगरपालिका 4 वार्ड नम्बर 4 भन्छ शहीद पार्क नजिकै एउटा जनजागरण सामुदायिक वन भन्नेमा वनको भित्र लगभग त्यहाँभित्र गइसकेपछि बसेको अवस्था छ।
हजुर हजुर
त्यहाँनिर चाहिँ जबरजस्ती शारीरिक सम्बन्ध भएको पनि देखिन्छ।
हजुर।
त्यही क्रममा चाहिँ अचेत अवस्थामा फेला परेको भनेर स्थानीयले प्रहरीलाई खबर गरिसकेपछि प्रहरी टोली त्यहाँ पुगेको छ।
हजुर।
प्रहरी टोली पुगिसकेपछि उसको शनाखत गर्ने क्रममा आफन्तहरू को रहेछन् कहाँ छन् बुझ्दै जाँदा उषा बालबाटिका स्कुलमा पढ्ने भन्ने बुझियो।
हजुर।
अनि त्यहाँ भइसकेपछि प्रहरीलाई उषा बालबाटिकामा सम्पर्क गरेर आफन्तको नम्बर पत्ता लगाएर आफन्त अनि त्यसपछि स्थानीय त्यहाँका देख्ने मान्छेहरू, प्रहरी स्वयंसेवा, मुचुल्काहरू लगायतको लास पोस्टमार्टम गर्ने कुराहरूमा हस्पिटलमा राखेको त्यसरी छ।
हजुर। हजुर।
त्यो अनुसन्धान क्रममा तत्काल एकजना मान्छे नियन्त्रण लिएको थियो, पछि थप 3 जना गरेर 4 जना मान्छे उप अहिले अनुसन्धान भइरहेको छ।
हजुर। अनि अब यो यिनीहरूको यो घटनास्थल र यिनीहरू बस्ने चाहिँ डिस्टेन्स कति छ सर?
त्यही अब पैदल हिँड्ने 15, 20, 25 मिनट आधी घन्टाको उसमा होला।
मतलब यिनीहरूको कसै यो चारजना मध्ये त्यो फुच्चीको मृतकको चाहिँ कसैसँग लभ अफेयर थियो कि के थियो, के के निस्किएको छ त्यसको कुराहरू?
छैन, त्यो विषय छैन, के थाहा छैन।
है सर?
खुला छैन।
अब यो यदि अब पुष्टि भयो भने कस्तो खालको यिनीहरूलाई चाहिँ अब नाबालिग भनेको चाहिँ कस्तो खालको चाहिँ सजायतिर जाला यो मुद्दा जाला यो?
अहिले त्यही उसमा यो कर्तव्य जानु जबरजस्ती करणी भन्ने मुद्दा छ। अब अनुसन्धान गर्दै जाँदा अदालतमा पेस हुने कुरा हो। त्यही दुईटा कसुरमा अनुसन्धान अभियोजन हुन सक्छ।
पक्राउ परेका 4 जना आरोपी र मृतक इनिसा एउटै कलेजका साथी थिए भने पक्राउ परेकाहरू र मृतक सबै नाबालिग भएको प्रहरीले जनाएको छ। उता परिवारजन र स्थानीयवासीले बलात्कारपछि हत्या भएको आशंका व्यक्त गर्दै निष्पक्ष छानबिन, सत्य तथ्य सार्वजनिक गर्नुपर्ने र दोषीमाथि कडा कारवाही गर्नुपर्ने माग गरेका छन्।
मेरो निर्दोष छोरीलाई हत्या गरेर मारिएको छ, सामूहिक बलात्कार गरिएको छ। सबै घर फ्यामिली स्कुल सबै मिलेर मेरो छोरीको प्लानिङ गरेर मेरो छोरीको हत्या गरिएको छ। मेरो छोरीले न्याय पाओस्। मेरो छोरीलाई हत्या गरी गरी मारिएको छ। हत्यारालाई कडाभन्दा कडा कानुनी कारबाही होस्।
हजुरहरूको मैले ध्यान आकर्षण प्राप्त गरेँ। घटनामा हामी एकदम दुखित छौँ। कानुन बमोजिम हुने अनुसन्धानमा कमी कमजोरी हुने छैन।
सामाजिक सञ्जालमा विभिन्न दाबी र आरोप फैलिरहेको भए पनि ती विषयमा हालसम्म आधिकारिक पुष्टि भइसकेको छैन। प्रारम्भिक अनुसन्धानबाट बलात्कार पछि हत्या भएको देखिए पनि शवको पोस्टमार्टम रिपोर्ट नआएसम्म कुनै ठोस निष्कर्षमा पुग्न नसकिने प्रहरीको भनाइ छ। प्रहरीले यस घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्ने नै छ भन्ने विश्वासका साथ कार्यक्रमबाट बिदा चाहन्छौँ। हाम्रो BNTV YouTube च्यानललाई माया गरी सब्सक्राइब र आफ्नो अमूल्य कमेन्ट दिनुहोला। हस् त, आगामी अङ्कमा फेरि यस्तै आपराधिक क्रियाकलाप सम्बन्धी जानकारीमूलक कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।
23 Roger over. 17 Echo control over. Roger, left side नआउनुहोस् है। Roger Charlie over.